Sangye chodan sogye chonam la janchu bardo dane gyasong jen dagi jiso jibe suna. Dola penjir sangye drupar sho palden zawe lama rinpoche dagi chibre pemen desho. Kaden chenpo gone jesong de gusong de yengon drupsa do so. Ganda chochu tongye jide na deshe loma gyowa ganso da dende denpe choge charbe. Sembar dyoba tata dirshe she lama arya dambala gedan ludan lejin je drupam dada mi kelab. Drowa kungi daje jizambar tamje ke do daje choten do. Lasso tashi dilek सबैजनालाई। आज यस रिन्छेन छोलिङ बौद्धिस्ट गुम्बा बारा क्षेत्र 7 बुद्धचोक सुनसरीमा एक हप्ते बज्रकिलायको पूजा आयोजना गर्नुभएको रहेछ तपाईँहरू यहाँको गुम्बा समितिले। र त्यसको लागि लामा तेन्जिन गुरु लोकन तेन्जिन मार्फत मलाई पनि सूचना पायो र यहाँ आउनको लागि आह्वान गर्नुभएको रहेछ। र आज यहाँ आएर यो पवित्र कार्यमा जोड्न पाउँदा म धेरै खुसी भएको छु र तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो अवसर जो कोहीले पाउँदैन है, यसको लागि पक्कै पनि यसको पछाडि केही न केही कर्मको सम्बन्ध र पुण्य सञ्चय हुनुपर्छ, त्यतिकै यो अवसर पाउँदैन। र आज चाहिँ अब तपाईँहरू सबैजना यहाँ जम्मा हुनुभएको छ र अनि यो बज्रकिलायाको चाहिँ पूजा आयोजना भएको छ। अब तपाईँहरू मध्ये प्रायः जस्तोलाई चाहिँ थाहा छैन होला है बज्रकिलाया भनेको को हो, यो कस्तो खालको पूजा हुन लागेको हो, के कस्तो हो भन्ने कुराहरू, जिज्ञासाहरू तपाईँहरूको मनमा आउन सक्छ, त्यो स्वाभाविक पनि हो। अब यहाँ बज्रकिलायाको व्याख्या गर्नुपर्दाखेरि यो हाम्रो बौद्ध सम्प्रदायमा चारवटा सम्प्रदायहरू छ बौद्धमा है। बुद्धिस्टमा महायानमा निङमा, काग्यु, साक्या, गेलुक गरेर चारवटा सम्प्रदाय छ। त्यो मध्ये निङमा, विशेष गरेर निङमा सम्प्रदायको चाहिँ इष्टदेव बज्रकिलाया चाहिँ निङमा सम्प्रदायको इष्टदेव हो। र निङमा सम्प्रदायको ढुपा काग्ये, यिदम काग्ये भन्ने चाहिँ अष्ट सिद्ध वचनको चाहिँ इष्टदेवहरू छ। 8 प्रकारको इष्टदेवहरू, मामो बैतोङ याँदा भन्ने खालको इष्टदेवहरू। त्यो मध्ये बज्रकिलाया चाहिँ यो फेरि बज्रकिलायाको धेरै व्याख्याहरू छ है। अनि बज्रकिलायामा याङफुर सम्यक बज्रकिलाया हैन, फेरि बज्रकिलाया दुई प्रकारको बज्रकिलायाहरू, अनि सर्वश्रेष्ठ सिद्धि प्राप्तिको लागि याङदाक सम्यक बज्रकिलाया, साधारण सिद्धिको लागि बज्रकिलाया है। अनि बज्रकिलाया आफैमा पनि त्यसले झाँसु टुपा मेले ठगेको टोलुवा भन्ने खालको त्यसले उत्तर कार्य बुद्धत्व प्राप्ति गर्ने विधिको साधना र क्रूर नराम्रो पक्षलाई विनय गर्ने साधना गरेर दुई प्रकारको साधनाहरू राखिएको छ। अब यो तपाईहरुले संक्षिप्तमा भन्नुपर्दाखेरि अब यहाँ दुईटा शब्द मिलेर भनेको छ, बज्र किलाया भनेर है, दुईटा शब्द मिलेर भनेको छ। अब वज्र भनेको चाहिँ के हो त भन्दाखेरि एकदम शक्तिशाली भन्ने कुरा हो। वज्र भनेको खास संस्कृत भाषाबाट वज्र भनेको है। यसलाई बोट भाषामा अनुवाद गर्दाखेरि दोर्जे भनिन्छ है, दोर्जे। अनि संस्कृत भाषामा बज्र किलाया भनिन्छ भने बोट भाषामा यसलाई अनुवाद गर्दाखेरि दोर्जे फुर्बा भनेर अनुवाद भएको छ।
र दुईटा छ यसको नाम, अर्को पनि अनि वज्रकुमारा, वज्रकुमारालाई चाहिँ अनि फेरि बोट भाषामा अनुवाद गर्दाखेरि दोर्जे सोनु भनेर अनुवाद भएको छ। अब किन वज्र बनेको भनेको वज्र भनेको चाहिँ खास डायमन्ड, दोर्जे फालम, दोर्जे फालम डायमन्डलाई चाहिँ वज्र भनेर चाहिँ। अब डायमन्ड भनेको चाहिँ एकदम अमूल्य हो। अब उता जेलाई पनि हामीले ठिक गर्न सक्ने, यता चाहिँ कुनै कुराले पनि उसलाई असर गर्न नसक्ने, त्यस्तो शक्तिशाली भएको कारणले अनि वज्र दोर्जे फालम भन्छ बोट भाषाबाटै। अब वज्रको चाहिँ 8वटा गुणहरू पनि राखिएको छ हाम्रो शास्त्रहरूमा, जस्तै मिछोपा, मिसिकबा, देम्बा, सावा, तेम्बा, थम्जिदु थोक्बा मेबा, थम्जिदु माफम्बा भनेर 8वटा गुण राखेको छ। मिछोपा कुनैले पनि उसलाई काट्न नसक्ने, उता चाहिँ उसले जस्तोलाई पनि काट्न सक्ने, कुनैले पनि उसलाई नष्ट गर्न नसक्ने, उता चाहिँ जस्तो पनि उहाँले नष्ट गर्न सक्ने। अब सत्य एकदम सावा भनेको एकदम कठोर, तेम्बा भनेको स्थिर, थम्जिदु थोक्बा भनेको कुनै कुरा पनि कहिले पनि उहाँलाई चाहिँ रोकटोक गर्न नसक्ने, कहिले पनि कदाचित पनि कहिले पनि नहार्ने हो, त्यस्तोलाई चाहिँ वज्र भनेको चाहिँ वज्र। अब किल भनेको चाहिँ अब हामीले किल्ला भन्छ नि, किल्ला प्रायः जस्तो हामीले प्वाल पार्नको लागि, अब कठोर कठोर ढुङ्गाहरू तोड्नको लागि, जे तोड्नको लागि पनि किला चाहिँ एकदम महत्त्वपूर्ण एउटा हतियारको रूपमा मानिन्छ नि हो। त्यही कारण वज्र किलाया एकदम शक्तिशाली र उता नराम्रो पक्ष विघ्न बाधा भूत प्रेत नाग देवी देवताहरू नष्ट गर्नको लागि अत्याधिक शक्तिशाली, उता जस्तोले पनि हराउन सक्ने, उतापट्टिको जस्तोलाई पनि नष्ट गर्न सक्ने, विपक्ष जस्तोलाई पनि नष्ट गर्न सक्ने, तर यतापट्टि चाहिँ आफूलाई कुनैले पनि प्रतिस्पर्धा गर्न नसक्ने, कसैले पनि आफूसँग चाहिँ आफूलाई चाहिँ हराउन नसक्ने, नष्ट गर्न नसक्ने हो, त्यसलाई चाहिँ अनि वज्र किलाया भनेको कारण चाहिँ त्यो रहेछ है। अब यो चाहिँ एउटा इष्टदेव हो। तपाईँहरूले त्यहाँ फोटो देख्नुभएको छ होइन, वज्र किलायको फोटो रे, के लेख्नु त सुन्छ सबैले? सुन्दैन है। तपाईँहरूले यहाँ फोटो देख्नुभएको छ वज्र किलायको है, यहाँ अगाडि। उहाँ चाहिँ अब तपाईँहरूले गुरु रिम्पोछे थाहा छ नि त, गुरु रिम्पोछे पनि नेपालमा आएर फर्पिङमा उहाँले महामुद्रा सिद्धि प्राप्ति गर्नुको लागि साधना गर्नुहुँदाखेरि उहाँले पनि वज्र किलायको साधना गर्नुभएको, त्यस्तो शक्तिशाली हो है। त्यही कारण अब वज्र किलायको इतिहास चाहिँ जे होस्, अब तपाईँहरूले के बुझ्नु पऱ्यो, वज्र किलाय भनेको एकदमै शक्तिशाली इष्टदेव हिदम है, जस्तो क्रूर नाग भूत प्रेत देवी देवता विघ्न बाधाहरू जे जस्तो भए पनि उहाँले चाहिँ छेदन गर्न सक्ने, नष्ट गर्न सक्ने, जस्तोलाई पनि हराउन सक्ने, त्यस्तो शक्तिशाली। तर यता चाहिँ कसैले पनि उसँग प्रतिस्पर्धा गर्न नसक्ने, उहाँलाई चाहिँ हराउन नसक्ने, उहाँलाई चाहिँ नष्ट गर्न नसक्ने, त्यस्तो भयङ्कर शक्तिशाली वज्र जस्तो र किला जस्तै जस्तोलाई पनि उहाँले छेद विच्छेद गर्न सक्ने हो, त्यस्तो शक्ति भएको कारणले चाहिँ अनि वज्र किलाया भनेको रहेछ है। हो, वज्र किलाया। अब वज्र भनेको शक्तिशाली भयो, अब किलाया भनेको चाहिँ अर्को हिसाबले उहाँको हातमा धारण गर्नुभएको एउटा लक्षण, हस्तलक्षण भन्छ नि हामीले होइन, तपाईँहरूले देख्न सकिनेछ। उहाँको ठ्याक्कै हातमा समात्नु भएको छ, उहाँको हस्तलक्षण पनि हो। त्यही कारण अनि किलाया, वज्र किलाया भन्ने कारण त्यो है। र उहाँले चाहिँ विशेष गरेर क्रूर अब मानिस लगायत अन्य प्राणीहरूले दुःख दिने भूत प्रेत नाग देवी देवता यक्ष गन्धर्व लगायत जस्तो विघ्न बाधाहरूलाई पनि छेद विच्छेद गर्न सक्ने, नष्ट गर्न सक्ने अत्याधिक शक्तिशाली भएको कारणले चाहिँ अनि वज्र किलाया भनेको चाहिँ किला जस्तै जस्तो कुरालाई नै प्वाल पार्न सक्ने, छेदन पार्न सक्ने, नष्ट गर्न सक्ने त्यस्तो खालको शक्तिशाली भएको कारणले चाहिँ अनि वज्र किलायास। र अर्को हिसाबले वज्र कुमारा पनि भनेको छ। अब किन कुमारा भनेको भन्दाखेरि उहाँ चाहिँ स्वभाव उहाँको स्वभावमा चाहिँ अनि उहाँ धर्मकाया, धर्मता, उहाँको शरीरमा कहिले पनि परिवर्तन छैन। है, अब हामी जस्तो बुढो भएर जाने, बुढी भएर जाने, अनुहारमा परिवर्तन आउने, चौरीपना आउने, त्यस्तो उहाँमा छैन त्यो स्वभाव। उहाँको स्वभाव चाहिँ जहिले पनि यथा स्थानमा यथा रहने हो भएको कारणले पनि वज्रकुमार भन्ने कारण त्योहरू चाहिँ। अब उहाँको इतिहास कसरी सुरु हुन्छ त भन्दाखेरि यसको दुईवटा छ। अब स्वाभाविक रूपमा एउटा र एउटा कथन हामीले सुन्ने बाहिरी रूपमा एउटा र भित्री रूपमा एउटा। अब भित्री रूपमा धर्मको स्वाभाविक हिसाबले चाहिँ उहाँ के हो, सम्पूर्ण बुद्धहरूको चाहिँ प्रज्ञा, सम्पूर्ण बुद्धहरूको प्रज्ञा चाहिँ अनि दुष्ट के भन्छ, क्रूर, नराम्रो जुन प्राणीहरूले दुःख दिइरहने जुन बाधाहरू छ, मार, गन्धर्व, यक्ष हो, ती आदिलाई चाहिँ विनय गर्नुको लागि चाहिँ अत्याधिक क्रोधीको रूपमा चाहिँ के हुनुभयो, स्थापित हुनुभयो अरे उहाँ चाहिँ यो त्यो। र बाहिरी रूपमा उहाँको कथा चाहिँ कसरी सुरु हुन्छ त भन्दाखेरि धेरै कल्प अगाडि
कुमला याङरिङ
चाहिँ
याङरिङ
अलि ल हो,
याङरिङ याङरिङ।
धेरै कल्प अगाडि चाहिँ एउटा कल्प थियो। कल्प कुनके भन्ने कल्प, कल्प थाहा छ नि तपाईँलाई होइन, युग जुग भन्छ नि कल्प हो। कुनके भन्ने कल्पमा चाहिँ त्यो समयमा एउटा गुरु हुनुहुन्थ्यो अरे। गुरुको नाम चाहिँ थुप्का सोनु। त्यो गुरु चाहिँ एकदम विद्वान, उहाँले चाहिँ विशेष यो वज्रयानको धर्महरू प्रचार गर्नुहुन्थ्यो अरे। त्यो समयमा चाहिँ अनि एउटा धनी मान्छेको छोरा थर्बा नाग्बो नाम गरेको र त्यो धनी मान्छेको छोरालाई चाहिँ एउटा नोकर रहेछ। नोकरको नाम चाहिँ अब नोकर अथवा सेवक भनौँ न, देनफाक नाम गरेको दुईजना चाहिँ थियो अरे। उहाँहरू दुईजना चाहिँ धनी मान्छेको छोरा थर्बा नाग्बो र अनि उहाँको सेवक देनफाक दुईजना चाहिँ अनि अहिलेको गुरु लोपेन थुप्का सोनुको शरणमा चाहिँ के हो, ज्ञान शिक्षा लिनुको लागि चाहिँ गएको रहेछ है। धर्मदेशना सुन्नुको लागि, अब ज्ञान शिक्षा लिनुको लागि जाने बेलामा चाहिँ अनि गुरुले चाहिँ उहाँहरू दुईजनालाई चाहिँ वज्रयानको धर्मदेशनाहरू, वज्रयानको सम्बन्धी ज्ञानहरू दिनुभएको रहेछ। र विशेष गरेर अनि वज्रयानको सम्बन्धी ज्ञानहरू लिँदाखेरि चाहिँ अनि थर्बा नाग्बोले चाहिँ वज्रयान भनेको एकदम गम्भीर हो है। गम्भीर कुरालाई चाहिँ अब के हुन्छ भन्दाखेरि कुनै चाहिँ हामीले शब्दलाई चाहिँ एउटै शब्दले फरक फरक अर्थहरू बुझाउने त्यस्तो खालको वज्रयानको गम्भीर शिक्षाहरू हुन्छ है। र थर्बा नाग्बोले चाहिँ के गर्यो, त्यो शिक्षाले जस्ताको तस्तै लियो र उहाँको सेवक देनफाकले चाहिँ शब्दको अर्थलाई चाहिँ अर्कै बुझाएर लिएको कारणले दुईजनाको शब्द कुरा मिलेन अरे। एउटाले भन्छ यस्तो हो भन्छ, एउटाले भन्छ यस्तो हो भनेर दुईजना विवादमा परेछ। थर्बा नाग्बो र देनफाक चाहिँ विवादमा परेपछि अनि पछि के भयो भने गुरुको शरणमा गएर सोधेछ है, हामी दुइटाको चाहिँ बुझाइ चाहिँ कसको चाहिँ सही हो भनेर सोद्धाखेरि अनि गुरुले चाहिँ त्यो सेवक जुन सेवक थियो देनफाकले भनेको चाहिँ बुझाइ चाहिँ सही हो भनेर भन्दाखेरि अनि थर्बा नाग्बो त धनीको छोरा, अलिकति घमण्ड पनि थियो मनमा। अनि त्यो भएपछि अब गुरुले पनि पक्षपात गर्दो रहेछ हैन, गुरुले पनि उसको पक्षमा उभिएर मलाई त्यो गर्यो भनेर साथीलाई पनि रिस गर्यो र गुरुलाई पनि एकदम मिथ्या दृष्टि गरेर के गुरुलाई पनि रिस गर्यो उसले। त्यो गरेर त्यो गुरु र उसको सेवक दुवैजनालाई त्यहाँबाट लखारिदिएछ त्यसले, किन ऊ अलिकति धनीको छोरा भएको कारणले उहाँसँग अलिक शक्ति थियो, अलिकति अधिकार थियो। अनि त्यहाँबाट लखारेपछि के भयो भन्दाखेरि अनि उहाँले चाहिँ थर्बा नाग्बोले चाहिँ वज्रयानको शब्दहरू छन्, जस्तै अब स्त्रीसँग सम्भोग गर्ने कुराहरू पनि आउँछ वज्रयानमा हैन।
अनि एकदम दुष्ट प्राणीलाई उद्धार गर्ने कुराहरू पनि आउँछ वज्रयानमा। झोटोल भन्छ त्यसलाई, झोटोल। तर त्यसलाई चाहिँ शब्दको जस्ताको तस्तै रूपमा लिएर उहाँले चाहिँ मिथ्या साधना गर्न थालेछ। योगदेन पागले मिथ्या साधना। वज्रयानको गम्भीर कुराहरू छ नि त, जस्तै अब स्त्रीसँग सम्भोग गरेर बुद्धत्व प्राप्ति गर्ने त्यस्तो खालको कुराहरू पनि आउँछ। तर त्यसको लागि चाहिँ स्त्रीमा पुग्नुपर्ने लक्षण र आफूमा हुनुपर्ने लक्षणहरू त्यो सम्पूर्णले सिद्ध परिपक्व भएपछि मात्रै साधना गर्ने हो नि त। तर उहाँले चाहिँ लौकिक कुराको सोचमा गएर चाहिँ डुबेर चाहिँ त्यो सबै मिथ्याचार कामहरू गर्न थालेछ। त्यो सँगै उहाँले गुरुसँग पनि शीलभङ्ग भयो र आफ्नो साथीसँग पनि शीलभङ्ग भयो। त्यो शीलभङ्ग भएपछि उहाँले के गर्यो भन्दाखेरि अर्को काम चाहिँ अब म वज्रयानको साधक हो भनेर चिहानतिर गएर चाहिँ अनि मरेको मान्छेको लासहरू लिएर खाने है, त्यहाँबाट 100,000 स्त्रीहरूसँग सम्भोग गर्ने, त्यस्तो खालको डरलाग्दो नराम्रो क्रियाकलाप जे होस् भनौँ न वज्रयानको विपरीत त्यस्तो खालको कर्म गरेपछि अनि त्यहाँबाट मरेपछि एकदमै डरलाग्दो नर्कमा पतन भएछ त्यो थर्बा नापो चाहिँ। नर्कमा पतन भइसकेपछि अनि असहनीय अनन्त नर्कमा पतन भएर अनि नर्कलोक प्रेतलोकमा धेरै दुःखहरू पाएर त्यो कर्म चाहिँ लगभग त्यो नराम्रो कर्मको फलले त्यस्तो भएपछि अनि त्यसपछि धेरै वर्ष पछाडि एकदम शक्तिशाली डरलाग्दो प्रेत भएर जन्मेर त्यो चाहिँ थर्बा नापो चाहिँ त्यस्तो डरलाग्दो प्रेत। अनि उसको आमा चाहिँ फेरि नाग यक्ष देवता त्यो सबैसँग सम्भोग गरेको त्यस्तो खालको आमा पनि अब त्यस्तो खालको, त्यहाँबाट एकदमै डरलाग्दो त्यस्तो प्रेतको रूपमा जन्मेछ अघिको थर्बा नागको चाहिँ। अरूले सुन्दाखेरि पनि हेर्दाखेरि पनि एकदम भयानक डरले त्यही मान्छेहरू बेहोस हुने, कुनै पनि प्राणीले चाहिँ हेर्न नसक्ने त्यस्तो खालको डरलाग्दो रूपमा चाहिँ उहाँको जन्म भयो अरे। अनि उहाँको शक्ति चाहिँ शक्तिमा कसैले पनि बराबरी ल्याउन नसक्ने, मनुष्यलोक मात्रै नभइकन देवलोक, काम देवलोकदेखि लिएर रूपलोकसम्मको सबै देवी देवताले आफ्नो वशमा लिन सक्ने त्यस्तो खालको डरलाग्दो प्रेतको रूपमा जन्म भयो त्यो व्यक्तिको है। किन भन्दाखेरि वज्रयानको शील भङ्ग भयो नि उसको, त्यो चाहिँ एकदम डरलाग्दो पाप रहेछ नि त। हो त्यसरी जन्मेपछि किन चाहिँ त्यसरी शक्तिशाली हुन गयो त भन्दाखेरि उहाँ जीवित हुँदाखेरि एकदम गम्भीर मन्त्रहरू जप गर्यो हैन, गम्भीर इष्टदेवहरूको भावना गर्यो। हो त्यही कारण त्यो मन्त्रहरू जप गर्ने र गम्भीर गम्भीर साधनाहरू गरेर त्यो तर उसको मनमा श्रद्धा आस्था भक्ति माया करुणा र शून्यताले नरसिएको भएको कारणले अनि डरलाग्दो प्रेतको रूपमा जन्म भएको उहाँ है। हो त्यस्तो खालको जे होस् अब मन्त्र जप गरेर त्यो सही ठाउँमा सदुपयोग गरेन भने त्यस्तो डरलाग्दो हुन्छ भन्ने कुराहरू छ पछि गएर। अनि त्यसपछि उहाँको नाम चाहिँ के भएर प्रचलित हुन थाल्यो भने माटम रुटा। तपाईँले रुद्रा भन्छ नि, रुद्रा हो, रुद्रा भनेको यही हो रहेछ खास। त्यस्तो डरलाग्दो रूपमा चाहिँ जन्म भएछ। त्यसपछि उसले के गर्न थाल्यो, एकदमै डरलाग्दो प्राणीहरूलाई दुःख दिने होइन, छलोकको सम्पूर्ण प्राणीहरूलाई एकदमै असहनीय दुःख पीडा दिने त्यस्तो खालको कर्महरू गर्न थालेछ त्यो रुद्राले। त्यो गरेपछि अनि अकनिष्ठ लोक भन्छ नि होइन, त्यहाँ चाहिँ अनि बुद्ध बोधिसत्वहरूको चाहिँ ठुलो सभा बस्यो अरे। बुद्ध बोधिसत्वहरूको सभा बसेपछि अब कसरी यो माटम रुटा, यो रुद्रलाई चाहिँ कसरी विनय गर्ने, कसरी यसलाई चाहिँ ठेगाना लाउने हो, त्यो विषयमा उहाँहरू मिटिङ बसेर अनि उहाँहरूको के भन्छ प्रज्ञाको चित्त, प्रज्ञाद्वारा उहाँको ज्ञानद्वारा चाहिँ ठुलो सभा बसेछ। सभा बसेपछि अब यो चारवटा लीला हुन्छ नि, शान्त लीला, वृद्धि लीला, वशीकरण लीला, कुनै लीलाले पनि त्यसलाई चाहिँ हामीले विनय गर्न नसक्ने रहेछ। अब यसको उपाय भनेको एउटा क्रोधी लीला, क्रोधी कार्यले मात्रै यसलाई चाहिँ विनय गर्न सक्ने रहेछ भनेर उहाँहरूको सभा बसेपछि अनि सम्पूर्ण बुद्धहरू, बुद्ध बोधिसत्वहरूको एउटा क्रोधी रूप स्थापना भएछ। प्रथम रुटा पहिला आफ्नो गुरु थुप्गा सोनु र आफ्नो साथी सेवक देनफकसँग चाहिँ वज्रयानको साधना गर्ने पुण्यहरू शीलहरू लिएको थियो, अभिषेकहरू ग्रहण गरेको थियो। तर पछि आफ्नो साथी र उसको बिचमा वज्रयान सम्बन्धी ठुलो विवाद भयो। अब कुनै कुराहरू हुन्छ, कुनै विषयमा विवाद हुँदाखेरि गुरुको शरणमा जाने बेलामा अनि गुरुले चाहिँ तिम्रो साथीले भनेको कुरा सही हो, तिम्रो बुझाइ गलत छ भनेर भनेपछि त्यहाँबाट गुरुप्रतिको रिस, साथीप्रतिको रिस गरेपछि अनि त्यो साथी र त्यो दुईजनालाई गुरुलाई नै त्यहाँबाट लखारिदिएको, किन ऊ धनीको छोरा थियो नि त, उसँग मनमा अत्याधिक घमण्ड थियो। अनि त्यसरी लखारेपछि त्यहाँबाट उसले चाहिँ वज्रयानको शिक्षालाई चाहिँ बुझाइ गलत बुझेर वज्रयानमा तपाईँ हामीले देख्छ नि त, अब कति वज्रयानीहरूले चाहिँ अब स्त्रीसँग विवाहको कुराहरू, शारीरिक सम्बन्धको कुराहरू पनि आउँछ। तर त्यसको लागि चाहिँ आफूले पहिला सिद्धि प्राप्ति गरेर बल्ल अनि त्यसरी साधना गर्ने हो नि त स्त्रीसँग, त्यो एकदम गहिरो गहन कुरा हो नि त। तर उहाँले त्यसलाई चाहिँ नबुझेर साधारण रूपमा लिएर उहाँले चाहिँ एकदम मिथ्या कर्महरू, मिथ्या साधनाहरू गर्न थाल्यो। हो त्यसको कर्मले, नराम्रो कर्म पापले चाहिँ ऊ चाहिँ अनि नर्कमा, असहनीय नर्कमा पतन भयो। त्यसपछि प्रेतलोकमा पनि पतन भयो। अनि त्यहाँबाट एउटा डरलाग्दो प्रेत, त्यो प्रेत चाहिँ नाग, देवी, देवता हुन्छ नि, यक्ष सबैसँग सम्भोग गर्ने हो, त्यस्तो स्त्रीको चाहिँ छोराको रूपमा जन्मियो। भयानक डरलाग्दो रूप, त्यो रूप देखे पनि जो कोही बेहोस हुने त्यस्तो खालको चाहिँ डरलाग्दो रूपमा चाहिँ जन्म भयो। त्यसपछि उहाँको नाम चाहिँ माठम रुटा। अब हामीले हिन्दूहरूले चाहिँ रुद्र भन्ने व्याख्या गर्छ, अब कहाँसम्म मिल्छ थाहा छैन है, तर हाम्रो शास्त्रमा चाहिँ माठम रुटा, उसले चाहिँ छलोकको प्राणीहरूले अत्याधिक दुःख दिने एकदम डरलाग्दो त्यस्तो रूपमा चाहिँ त्यो प्रेतको जन्म भयो। अब त्यसले प्राणीहरूलाई अति नै दुःख दिन थालेपछि अनि माथि होमिन भन्छ हामीलाई, अकनिष्ठ देवलोक, अब अकनिष्ठ बुद्धको क्षेत्रमा चाहिँ अनि बुद्ध बोधिसत्वहरू सबैजनाको सभा बस्यो। सभा बसेर अब के सल्लाह भयो भन्दा अब कसरी चाहिँ यो रुद्रलाई चाहिँ कसरी हामीले उद्धार गर्ने त, प्राणीहरूलाई उसले दिइरहेको दुःखबाट हामीले कसरी बचाउने, यसलाई चाहिँ अब हाम्रो शान्त लीलाले पनि सक्दैन, वृद्धि लीलाले पनि सक्दैन, वशीकरण लीलाले पनि सक्दैन। अब यसलाई हामीले क्रोधी लीला बाहेक अरू उपाय छैन हामीसँग भन्दाखेरि अनि अब सम्पूर्ण बुद्धहरूको अनि चित्त चाहिँ क्रोधी रूपमा स्थापित भयो, एउटा क्रोधी देवगणको रूपमा स्थापित भयो। अब क्रोधी देवगण चाहिँ को हो त भन्दाखेरि अनि छेचोक हेरुका, अब हामीले हेरुका भन्छ नि, अब हेरुका रूपमा चाहिँ स्थापित भएर अनि हेरुकाले पनि सम्पूर्ण बुद्धको चित्त चाहिँ के हो, ज्ञान चाहिँ हेरुकाको रूपमा स्थापित भयो। अब हेरुकाले पनि अनि त्यो रुद्रलाई चाहिँ विनय गर्न नमिल्ने, अब आफ्नो समयकाल नभएको भन्छ नि, समयकाल हुने नहुने भन्ने आउँछ है। अब हामी चाहिँ के हो भने तथागत गौतम बुद्धको विनय गर्ने प्राणीहरू हामी हो, किन तथागत गौतम बुद्धको समयमा हामी जन्मेको है, बुद्धको शासन जीवित भएको बेलामा हामी जन्मेको। त्यो कर्मको युग, कर्मको संयोग हुनु र नहुनु भन्ने कुरा आउँछ। अब छेचोक हेरुकाले पनि आफ्नो कर्मको संयोग रुद्रलाई चाहिँ विनय गर्न नमिल्ने खालको देखेपछि त्यहाँबाट एक दिन रुद्रको त धेरै श्रीमतीहरू पनि छ अरे, ऊ एकदम अधिकार एकदम शक्तिशाली रहेछ नि त, जो स्त्रीलाई पनि आफ्नो श्रीमती बनाएर राख्ने त्यस्तो डरलाग्दो रहेछ नि त रुद्र चाहिँ। अनि एक दिन चाहिँ रुद्र चाहिँ आफ्नो श्रीमती छोडेर कतै घुम्न निस्केको बेलामा चाहिँ अनि हेरुका गुरु हेरुका चाहिँ अनि रुद्र जस्तै बनेर चाहिँ उसको दरबारमा पसेछ है। अनि त्यो दरबारमा पसेर अनि रुद्रको श्रीमतीसँग चाहिँ सम्भोग गरे अरे। सम्भोग गरेर चाहिँ अब गर्भमा एउटा बच्चा बनाइदियो भनौँ न। अनि त्यसपछि केही महिना अब गर्भधारण गरेपछि रुद्रको श्रीमतीबाट चाहिँ अनि एउटा छोरा जन्मियो। त्यो छोरा चाहिँ को हो त भन्दाखेरि बज्र किलाया रहेछ नि त, अहिले बज्र किलाया छ नि उहाँ हो है, उहाँ त्यो छोरा चाहिँ। अनि त्यहाँबाट रुद्र फर्केर त्यो बच्चा जन्मेको बेलामा रुद्र फर्केर आउँदाखेरि आफ्नो छोरा, त्यो अब छोरा देख्दाखेरि चाहिँ एकदमै भयानक, रुद्रभन्दा पनि कैयौँ भयानक शक्तिशाली त्यस्तो रूपमा आफ्नो छोरा जन्मेपछि, आफ्नो छोरा होइन नि खास त, अब हेरुकाको छोरा हो नि त। हेरुकाले चाहिँ अब त्यो नभएको बेलामा रुद्र घरमा दरबारमा नभएको बेलामा चाहिँ रुद्र जस्तै रूपमा चाहिँ गएर चाहिँ आफ्नो त्यो रुद्रको श्रीमतीलाई चाहिँ अब छोरा बनाइदिएको हो नि त। ओ त्यसरी जन्मिएपछि रुद्र पनि त्यो देखेर बेहोस भयो अरे, त्यस्तो भयानक डरलाग्दो रूपमा चाहिँ। अनि उहाँ चाहिँ जन्मिनु भयो होइन। अनि होसमा आउँदाखेरि अनि हे त्रिरत्न, हे भगवान्, आजसम्म मैले त्यस्तो खालको भयानक डरलाग्दो रूप चाहिँ कहीँ पनि देखेको थिइनँ भनेर भनेर कि रुद्रले। त्यो भनेपछि तिमी पक्कै पनि मेरो छोरा होइन होला भनेर भनेछ। अनि तिमी मसँग मिल्दै मिल्दैन भनेर चाहिँ त्यो भनेपछि दुईजनाको लडाइँ भयो अरे, युद्ध भयो अरे। बज्र किलाएर रुद्रको चाहिँ ठुलो युद्ध भएछ। अनि युद्ध हुँदाखेरि चाहिँ अनि बज्र किलाए चाहिँ 6वटा हात 3वटा टाउको रूपमा चाहिँ स्थापित भएर क्या, तपाईँले देख्छ नि होइन, 3टा टाउको 6वटा हात छ नि त, हो त्यस्तो रूपमा स्थापित भयो। यस्तो हुँदाखेरि फेरि रुद्रले पनि ऊ जस्तै त्यसको पनि 3वटा टाउको 6वटा हात, फेरि त्यसले पनि त्यस्तो स्थापित गरेछ। अब आफ्नो रूप देखाएको शक्ति जुद्धेको रिद्धि जुद्धेको भनौँ न। अनि त्यसपछि बज्र किलायले फेरि 9वटा अनुहार 18वटा हात त्यस्तो रूपमा चाहिँ स्थापित भयो अरे। अनि फेरि रुद्र पनि त्यस्तै 9वटा हात 9वटा टाउको शिर अनि 18वटा हातहरू फेरि स्थापित गराएछ। फेरि बज्र किलायले 21वटा शिर टाउको र 42वटा हात स्थापित भएछ। फेरि रुद्रले पनि त्यस्तै गरेछ, सेम सेम के। अब त्यसपछि अनि त्यसरी युद्ध भएपछि अब रिद्धिहरू देखाउने हो, त्यसरी युद्ध भएपछि अनि त्यहाँबाट बज्र किलायले चाहिँ हजारवटा टाउको अनि असङ्ख्य हातहरू त्यसरी स्थापित गरेपछि, त्यसो गरेपछि अनि रुद्र चाहिँ सकेन रहेछ। किन भन्दा रुद्रको शक्ति भनेको चाहिँ शास्त्र भन्छ नि हामीले, शास्त्रको रूपमा त्यो सीमित थियो। उहाँले बज्र किलाय जस्तो, बज्र किलाय भनेको त सम्पूर्ण बुद्धहरूको शक्तिको स्वरूप हो नि त, त्यस्तो चाहिँ थिएन उहाँसँग। त्यसपछि रुद्र हार्यो, सकेन। बज्रकिलाले हजारवटा टाउको अब असङ्ख्य हातहरू त्यसरी निर्मित गर्दाखेरि होइन, स्थापित हुँदाखेरि नसकेपछि त्यहाँबाट रुद्रको हातमा भएको चाहिँ अब जुन त्रिशूल थियो, त्रिशूललाई पनि उहाँले बज्रकिलाले उठाएर चाहिँ अनि मुटुमा गोजेर त्यहीँ अनि लडाइदिएछ कि रुद्रलाई। लडाएर अनि त्यहाँबाट बज्रकिलायले चाहिँ रुद्रको लास अब त्यहाँ लड्यो नि त, बेहोस भएर लड्यो नि त, लडेपछि उसको लासलाई चाहिँ टिपेर निलिदिनु भयो अरे कि, निलेर चाहिँ अनि दिशासँग फालिदिएछ है, दिशासँग फाल्यो। अनि निलेर दिशासँग फाल्दाखेरि के भयो भन्दाखेरि रुद्रको चाहिँ जति उहाँसँग रुद्रसँग चाहिँ पाप कर्महरू थियो, नराम्रो कर्म क्लेशहरू थियो, त्यो सबै शुद्ध भएर गयो अरे। किन यो भनेको एउटा उद्धार हो हाम्रो बौद्ध धर्ममा, फेरि मारेर उसलाई चाहिँ नर्कमा पतन गराउने त्यस्तो कुरा हुँदैन। उहाँलाई चाहिँ उद्धार गर्नको लागि अनि त्यो लीलाको रूपमा देखाउँदाखेरि उहाँको सबै कर्म क्लेशहरू शुद्ध गरेको हुन्छ है। हो त्यसरी शुद्ध गरेर त्यहाँबाट रुद्रको चित्त त होसमा आयो होइन। अनि होसमा आएपछि अनि रुद्रले चाहिँ एकदम पछुतो भएर चाहिँ अनि बज्र किलायको शरणमा चाहिँ क्षमा याचना गर्यो अरे है, क्षमा याचना गर्यो। अहिले त्यो क्षमा याचना हामीले बौद्ध शास्त्रमा पाइन्छ, रुटाई मेसक भनेर एउटा स्याक्पा छ, क्षमा याचनाको एउटा पाठ छ, त्यो चाहिँ अनि त्यो बेलामा रुद्रले गरेको चाहिँ अनि क्षमा याचना रहेछ है। त्यसरी क्षमा याचना गरेर अनि आफ्नो पापहरू सम्पूर्ण रूपले शुद्ध भइसकेपछि अनि रुद्रको चाहिँ अनि अब चित्त मात्रै थियो नि, चित्तको शिरमा चाहिँ अनि बज्रकिलायले वज्र चाहिँ अनि रुद्रको शिरमा राख्यो। त्यहाँबाट मुखमा चाहिँ हामीले अमृत भन्छ नि, जल खुवाएर चाहिँ अनि आजको दिनबाट तिमीले चाहिँ अनि बुद्ध धर्मको रक्षा गर्नुपर्छ, धर्मपाला गर्नुपर्छ। धर्मपाला छ नि हाम्रो होइन, बुद्ध धर्म रक्षा गर्ने कयौँ धर्मपालाहरू छ नि त, गुरु रिम्पोछेले नियुक्ति गरेर राख्नुभएको। र अहिले यो रुद्र पनि अनि त्यसपछि धर्मपालाको रूपमा स्थापित गर्नुभएछ है, बाचा बन्धनमा राखेको। र उहाँको नाम चाहिँ लेख्दैन, गोम्पो लेख्दैन भनेर अहिले एकदम प्रचलित छ। उहाँ चाहिँ पहिला रुद्र हो। अनि अहिलेसम्म पनि हामीले महाकाला पूजा गर्दाखेरि अनि गोम्पो लेख्दैन उहाँलाई चाहिँ पूजा गर्ने चलन छ है। हो उहाँ त्यसरी चाहिँ भएको रहेछ। अनि त्यसपछि रुद्रको श्रीमती जुन थियो बज्रकिलाको आमा हो, त्यो श्रीमतीलाई पनि अनि अधिष्ठान गरेर अनि हेरुकालाई चाहिँ चढाइदिएछ। हेरुका चाहिँ उहाँको बुवा भयो नि त, छेचोक हेरुका बज्रकिलाको बुवालाई अनि चढाइदिएछ। त्यहाँबाट रुद्रको अरू अरू धेरै श्रीमतीहरू थियो है। श्रीमतीहरू कुनै कौरीमा घे, सिंहमा घे, 8वटा चाहिँ कौरीमाहरू, 8वटा चाहिँ सिंहमाहरू, अनि गोमा सी, वाङछुङमा निसु चाप्गे हो त्यस्तो है। 28जना चाहिँ वाङछुङमाहरू, अनि डाकिनी सम्झु चानी 32 प्रकारको डाकिनीहरू, भर्मा गे, मामो दुन मातृका 7जना, सिंहमोसी आदि आदि लगायत सबैलाई चाहिँ यो सबै रुद्रको श्रीमतीहरू हो, उहाँहरू सबैलाई पनि अनि अधिष्ठान गरेर चाहिँ अनि हाम्रो मण्डलाको वरिपरि हामीले देख्छ नि, मण्डलाको वरिपरि मण्डलालाई रक्षा गर्ने, बुद्ध धर्मलाई रक्षा गर्नको लागि चाहिँ त्यसरी बज्रकिलायाले चाहिँ स्थापित गरेर राख्नुभएको रे हो। त्यही कारण बज्रकिलाको सुरुवात चाहिँ त्यसरी भएको रहेछ है इतिहासमा। अब तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि बज्रकिलाया भनेको चाहिँ सम्पूर्ण बुद्धहरूको चाहिँ शक्तिको स्वरूप, क्रोधी, एकदम सम्पूर्ण बुद्धहरूको सबैभन्दा डरलाग्दो क्रोधीको स्वरूप चाहिँ को हो? बज्रकिलाया। र उहाँले चाहिँ नष्ट गर्न नसक्ने कुनै पनि, चाहे त्यो भूत प्रेत अनि हुन्छ नि अब दुष्टहरू, नाग यक्ष गन्धर्व कुनै पनि छैन रे यो संसारमा। त्यो मात्रै नभइकन हाम्रो बाधाहरू अवरोधहरू, हाम्रो जीवनमा आउने बाधाहरू अवरोधहरू, चाहे त्यो मानिसले दिएको होस्, चाहे त्यो भूत प्रेत नाग यक्ष गन्धर्व जुनसुकैले दिएको होस्, कुनै पनि त्यस्तो खालको बाधा अवरोधहरू छैन कि त्यो बज्रकिलायाले नष्ट गर्न नसक्ने। त्यही कारण वज्र जस्तो शक्तिशाली भन्यो भने किलाया भनेको किल्ला जस्तै जस्तो कुरालाई पनि छेदन गर्न सक्ने, नष्ट गर्न सक्ने, उता चाहिँ जस्तोलाई पनि नष्ट गर्न सक्ने, यता चाहिँ कसैले पनि नसक्ने, त्यस्तो खालको अनि शक्तिशाली, एकदम भयानक शक्तिशाली हो नि त बज्रकिलाया भन्ने। गुरु रिम्पोछेले पनि कतिपय ठाउँमा अब साधना गर्नुहुँदाखेरि अनि बज्रकिलायाको साधना, इष्टदेव बज्रकिलायालाई राखेर चाहिँ आफ्नो साधना गर्नुहुन्थ्यो, आफ्नो बाधाहरूलाई हटाउनुहुन्थ्यो। र हाम्रो बर्छे लम्साको पाठभित्र छ नि, गोर्ना चाकी फुर्बा नम्स, घाँटीमा पनि अनि बज्रकिलाया, फलामको बज्रकिलाया लगाउनु भएको छ गुरु रिम्पोछेले। त्यस्तो खालको चाहिँ अनि भयानक शक्तिशाली अनि सम्पूर्ण बुद्धहरूको अनि क्रोधी शक्तिको स्वरूप, त्यसरी चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो है। बज्रकिला को रहेछ अब भन्दाखेरि सम्पूर्ण बुद्धहरूको शक्तिको स्वरूप, त्यो पनि क्रोधी शक्तिको स्वरूप है, जस्तो बाधालाई पनि हटाउन सक्ने, जस्तो बाधा अर्चन नाग भूत प्रेत देवी देवता यक्ष गन्धर्व जस्तोलाई पनि नष्ट गर्न सक्ने, उहाँलाई चाहिँ कसैले पनि नसक्ने, त्यस्तो खालको भयानक शक्तिशाली अनि इष्टदेव त्यो चाहिँ अब बज्रकिलाया। अब आज यसको अब यस्तो बज्रकिलायाको पूजाहरू गर्दाखेरि चाहिँ अनि विशेष गरेर अब हाम्रो यहाँ भएको होइन दशाग्रह, तपाईँहरू सबैको दशाग्रह, रोग व्याधि महामारी होइन। र अब हामीले के उद्देश्यले चाहिँ यो पूजा गर्नुपर्छ भन्दाखेरि विश्व शान्तिको लागि। किन भन्दा हामी बौद्ध धर्म मान्ने हो र बौद्ध धर्म मान्नेमा पनि हामी चाहिँ महायानी हो। महायाना किन भनेको भन्दाखेरि मन ठुलो, स्वार्थी नभएको, निस्वार्थ भावना भएको व्यक्तिलाई चाहिँ महायाना भन्छ है। महायाना आफूले जे जस्तो कार्य पुण्यको कार्य गर्दाखेरि पनि आफ्नो लागि भन्दा पनि बढी अरू प्राणीहरूको लागि सोच्ने, त्यस्तो व्यक्तिलाई चाहिँ महायाना भनिन्छ। बोधिचित्तले रसिएको व्यक्ति भन्छ नि होइन। अब त्यही कारण अब यो पूजा गर्दाखेरि पनि आफ्नो लागि मात्र नसोचिकन अब तपाईँहरूले आयोजना गरेको हो, तपाईँहरू गाउँको लागि गरेको हो, तपाईँहरू यहाँ उपस्थिति हुनुहुन्छ र तपाईँहरूको बाधा निवारण हुन्छ नै, त्यो अब निश्चित छ है। अब तपाईँले सोचे पनि नसोचे पनि तपाईँहरूले आयोजना गरेको कारणले, यो ठाउँमा गरेको कारणले यो ठाउँमा धेरैभन्दा धेरै आशीर्वाद पाउने, यो ठाउँमा भएको नराम्रो दशाग्रह के के छ, अशान्ति, रोग व्याधि हुन्छ नि, अब जस्तै नागदेवी देवताले दुःख दिएको दुःखहरू, जस्तै अरू मानिसहरूद्वारा पनि विभिन्न बाँध हानेकोहरू हुन्छ नि, अब कालो जादु भन्नेहरू हुन्छ नि, अनेक बाधाहरू, जस्तो बाधा भए पनि चाहे त्यो मानिसले दिएको होस् चाहे त्यो अमानिसले दिएको होस्, सम्पूर्ण निवारण गर्न सक्ने शक्ति चाहिँ यो पूजामा हुन्छ खास है, यो पूजामा हुन्छ। त्यही कारण बज्रकिला पूजा चाहिँ अनि वर्षेनी तपाईँहरूले यसरी एकपल्ट गर्न सक्यो भने आफ्नो दशाग्रहहरू सबै निश्चित रूपमा शान्ति हुन्छ। अब गुम्बातिर भए चाहिँ अनि पुरानो वर्षले बिदाई गरेर नयाँ वर्ष सुरु हुँदाखेरि गर्छ नि त यो पूजा होइन, किन सम्पूर्ण बाधाहरू अवरोधहरू हटाउनको लागि गरिएको पूजा हो।
र यो पछाडि तपाईँहरूले देख्न सकिनेछ ठोसल, यो चाहिँ बज्र किलायको मुहार यहाँ बनाएको छ नि त हैन, बज्र किलायको मुहार हो। र तपाईँहरूले पनि केही पैसा बज्र किलायले चाहिँ आज म तपाईँको शरणमा छु, तपाईँले चाहिँ हाम्रो सम्पूर्ण म लगायत, म मेरो परिवार लगायत, यो गाउँको वासीहरू लगायत संसारको सम्पूर्ण प्राणीहरूको चाहिँ बाधालाई तपाईँले हटाइदिनु पर्यो भन्ने खालको एउटा कामना, एउटा प्रार्थना गरेर चाहिँ आफ्नो एक दुई पैसा यहाँ चढायो भने हुन्छ। अनि क्वान्टीहरू हुन्छ नि घरबाट ल्याएर 9 प्रकारको अन्नहरू पनि यसो ल्याएर चढाउने। र तपाईँहरू सबै अनि एकदम, किन भन्दा यो एकदमै गम्भीर पूजा हो। यो वज्रयानको पनि एकदमै गम्भीर भन्दा पनि गम्भीर, एकदमै गम्भीर। यो पूजा गर्नको लागि, यो पूजा गर्न सजिलो छैन। किन भन्दाखेरि यसमा यो पूजा गर्नको लागि योग्य गुरुहरू चाहिन्छ। 3 वर्ष गुफा बसेको, यसको साधना परिपक्व गरेको गुरुहरू चाहिन्छ, यसको विधि विधान सबै जानेको गुरुहरू चाहिन्छ। यो यस्तो गुरुहरू जहाँ कहीँ पाउँदैन तपाईँहरूले। आज हाम्रो गुरु लोपेन गुरु उहाँ छाटा रिम्पोछेको चेला हुनुहुन्छ। उहाँ चाहिँ अनि छाटा रिम्पोछेको अगुवाईमा अनि उहाँ 3 वर्ष गुफा त्यसरी साधना गरिसक्नुभएको गुरुहरू हो। किन भन्दा छाटा रिम्पोछे जतिको ठुलो सर्वश्रेष्ठ सिद्धियुक्तको गुरु चाहिँ यो संसारमा छैन भन्दा पनि हुन्छ। उहाँ 104 वर्ष बाँच्नुभएको तपाईँहरूले कुनै कुनै अवगत होला। र उहाँ बित्नुभएको अहिले लगभग 6-7 वर्ष भइसक्नुभयो है। उहाँ 104 वर्ष बाँच्नुभएको, उहाँ एकदमै शक्तिशाली गुरु। उहाँको छत्र छायामा रहेर उहाँ लोपेन गुरुले चाहिँ साधना गर्नुभएको, 3 वर्ष गुफा बस्नुभएको। त्यही कारण यस्तो पूजा आयोजना गर्दाखेरि सबै कुरा ज्ञान विधि विधानहरू सबै जानेकोले मात्रै गर्न आयोजना गर्न सकिन्छ। र यो पूजा गर्दाखेरि कुनै विधि विधानहरू पुगेन भने पनि बाधाहरू आउन सम्भावना हुन्छ। सबै कुराले परिपक्व भएर मात्रै यो पूजाको आयोजना गर्नुपर्छ। एकदम क्रोधी, एकदम गहन पूजा हो है। त्यही कारण तपाईँहरू सबैले किन भन्दाखेरि तपाईँहरू अब समय फुर्सद बिहाको समयमा यहाँ आएर अलिकति भए पनि यो पूजाको ध्वनिहरू, आवाजहरू, शब्दहरू सुन्न पाए पनि तपाईँहरूको बाधा धेरै निवारण हुन्छ। किन भन्दाखेरि यो शब्दहरू भनेको एकदम गहन शब्द हो। तपाईँ हामी जस्तो मामुली मान्छेहरूले बनाएको शब्द होइन, बुद्ध बोधिसत्वहरूले रचना गर्नुभएको शब्दहरू हो। यो सुनेकोले मात्र पनि तपाईँहरूको बाधाहरू, अवरोधहरू, अब हाम्रो मानिसको जीवनमा आफ्नो कर्मअनुसार धेरै प्रकारको बाधाहरू हुन्छ है। अनेक रोग लाग्छ हामीलाई, होइन, कहिले दशा आउँछ, कहिले बाधाहरू आउँछ, धेरै प्रकारको बाधाहरू हुन्छ हामीलाई। हो यो ध्वनि, यो पूजाको ध्वनि सुनेकोले मात्र पनि त्यो बाधाहरू सबै, अडचनहरू सबै निवारण भएर जान्छ है। र यस्तो पवित्र बुद्धको वचन सुनेकोले मात्र पनि तपाईँहरूको मनमा के हुन्छ, मुक्तिको चाहिँ बिउ रोप्छ कि, त्यस्तो हुन्छ। तपाईँहरू आँखाले दर्शन पाए पनि, कानले सुन्न पाए पनि, जोस् अब हामीले थोवा थ्योपा ढोवा भन्छ नि त, मनले भावना गरे पनि यहाँ आएर तपाईँहरूले एउटा शब्द भयो भने सुन्न पाए पनि त्यो तपाईँहरूको लागि सौभाग्य हो। यहाँ आएर एउटा बुद्धको प्रतिबिम्ब देख्न पाउनु, दर्शन पाउनु पनि तपाईँहरूको लागि सौभाग्य हो। यहाँ आएर मनमा अलिकति धर्मको सम्बन्धी अलिकति सोच विचार आस्था आउनु भने पनि त्यो पनि तपाईँहरूको पुण्यको फल हो। यो जो कहिले पाउँदैन। अब यो ठाउँमा हेर्नु न कति मानिसहरू चाहिँ सम्बन्धै नभई हिँडिरहेको छ होइन। तपाईँहरूले यहाँ आइपुग्नुभयो, अलिकति भयो भने बुद्धको दर्शन पाउनुभयो, बुद्धको मूर्तिहरू प्रतिबिम्बहरू दर्शन पाउनुभयो, केही भयो भने बुद्धको शब्दहरू सुन्न पाउनुभयो, त्यो नै तपाईँहरूको लागि ठुलो सौभाग्य हो। र समय मिलेको खण्डमा यहाँ आएर यसरी पूजामा बस्यो भने तपाईँहरूको यो पूजाको ध्वनिले मात्रै, किन यो एकदम भयानक, एकदम गहन, एकदम शक्तिशाली पूजा हो नि त वज्रयानको हो। त्यो पूजाको ध्वनिले पनि तपाईँहरूको नराम्रो के नकारात्मक पक्षलाई चाहिँ शुद्धिकरण गर्ने ऊर्जा हुन्छ, त्यस्तो शक्ति हुन्छ। त्यही कारण अब यहाँ आएको बेलामा तपाईँहरूले यसो मान्य मन्त्रहरू जप्ने होइन, हो अलिकति धर्म सम्बन्धी ज्ञान चासोहरू लिने। किन भन्दा मानिसको जुनी त लियो, त्यो पहिला जुनीमा राम्रो कर्म गरेको फल हो। अब यो जुनी पनि हामीसँग कतिन्जेल रहन्छ थाहा छैन। यो मन भनेको पाहुना हो, यो शरीर भनेको पाहुनाको घर हो। कुन दिन यो पाहुनाले यो पाहुना घर यो शरीर छोडेर जान्छ थाहा छैन। आखिर एक दिन जानु छ सबैलाई होइन, कोही पनि बस्दैन सधैँ। अब आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्। यो सधैँ हामी बसिरहने घर होइन नि, हामी त केही क्षणको पाहुना हो। अब हामी एक दिन जाने बेलामा के चाहिँ लगेर गएको छ भन्दाखेरि के चाहिँ लगेर जान्छ, हामीले गरेको कर्म मात्रै लान्छ। त्यो तपाईँहरूले देखेकै कुरा होइन। जन्मेकोबाट अहिलेसम्म अब यो गाउँमा तपाईँहरूले कति मान्छेहरू बित्नुभयो होला होइन, आँखाले देखेको, कानले सुनेको। अब के चाहिँ लगेर गयो त उनीहरूले?
जिन्दगीभरि पालन पोषण गरेर हुर्काएको शरीर त छोडेर गयो भने के लगेर गयो? लगेर जाने भनेको कर्म हो। राम्रो कर्म नराम्रो कर्म आफूले जे गरेको छ त्यो लगेर जाने हो। त्यही कारण अहिले यस्तो समय अवसर पाउँदै अलिकति भयो भने धर्मसँग सम्बन्ध राख्यो भने पक्कै पनि यो प्रभावले तपाईँहरूको यो जुनी पनि सुख शान्ति निरोगी दीर्घायु हुनेछ भने पछिको जुनीमा अवश्य नै त्यो सम्बन्धले पछिको जुनीमा नै राम्रो हुन्छ। त्यही कारण अब यो ठाउँमा गुम्बा यति भयो भने धेरै राम्रो गुम्बा बनेको रहेछ, खुसी लाग्यो तपाईँहरूलाई होइन। यो गाउँको समाज, तपाईँहरू यो गाउँलेवासी सबैको योगदान होला यो गुम्बामा होइन। हो, अब हामी भनेको कहिले मर्छ थाहा छैन, तर यो गुम्बा भन्ने कुरा चाहिँ होइन सधैँ पुस्तौँ पुस्तासम्म बसिरहने कुरा हो। यो चाहिँ एउटा पुण्यको रुख हो। तपाईँ हामीले केही सहयोग गरेर यहाँ आर्थिक बौद्धिक केही श्रमदान केही सहयोग गरेर गयो भने हामी भनेको मरेर जाने हो। तर हामीले चाहिँ एउटा यस्तो खालको रुख रोपेको हुनेछ कि एउटा पुण्यको रुख रोपेर गएको हुनेछ। अब हाम्रो शास्त्रहरूमा छु मिजाबे जय भन्छ नि, अब हामी मरेर गए पनि अनि पछिको पुस्ताहरूलाई पनि यो गुम्बामा आएपछि यो गुम्बाद्वारा उनीहरूलाई बुद्ध धर्मको ज्ञान शिक्षा पाउँछ, उनीहरूको मनमा पुण्य वृद्धि हुन्छ, पोजिटिभ सकारात्मकको विकास हुन्छ उनीहरूको मनमा होइन। उनीहरूले पनि पुण्य कमाउने अवसर, शिक्षा ज्ञान लिने अवसर पायो नि त। त्यो कहाँबाट पायो भन्दा यो गुम्बाबाट। र यो गुम्बामा बुद्धको प्रतिबिम्बहरू, बुद्धको मूर्ति, फोटो उहाँहरू दर्शन पाए पनि त्यो मुक्तिको कारण हुन्छ अरे। कुनै न कुनै जुनीमा तपाईँले बुद्ध धर्मसँग सम्बन्ध राख्यो भने कुनै न कुनै जुनीमा पक्कै पनि तपाईँहरू चाहिँ राम्रो जुनी र एक दिन ढिलो चाँडो तपाईँहरूले छिट्टै मुक्ति पाउँछ भन्ने कुरा चाहिँ हाम्रो शास्त्रमा लेखेको छ। त्यसको लागि सम्बन्ध राख्नु पर्यो। सम्बन्ध राख्नुको लागि तपाईँले यो आँखाले देखे पनि हुन्छ, यो कानले सुन्न पाए पनि हुन्छ, र यो शरीरले परिक्रमा गरेर अलिकति ढोकहरू गर्न पाए पनि हुन्छ। त्यसकारण तपाईँहरूले अब यसरी गुम्बा स्थापना भएछ। र मेन कुरो चाहिँ यो मूर्तिहरू पहिला आखियाहरूले बनाउनु भयो होला है बिचरा, तर त्यति भए पनि बनाएको ठुलो कुरा हो त्यो समयमा होइन। तर अलिकति यो मेरो हिसाबले चाहिँ यो मूर्तिहरूलाई पनि अलिकति विद्वान, अलिकति खेबा के भन्छ, खाइबा भन्छ तपाईँहरूले, अलिकति मूर्ति बनाउन दक्ष भएको मानिसहरू ल्याएर अलिकति तपाईँहरूले आर्थिक सहयोग गरेर त्यो मूर्तिको आकारहरू योभन्दा पनि अलिक झन् राम्रो बनाउन पायो भने सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो सोच है। अब हुन त अब यो मूर्तिहरू एकदम नराम्रो छ भन्ने कुरा पनि होइन, ठिकै छ, अझै पनि यसलाई चाहिँ हामीले राम्रोमा ल्याउन सक्ने रहेछ। त्यसको लागि बाहिरबाट हुन्छ नि माटोले लिपेर अलिकति यसलाई यसको अझै यसलाई सुन्दर रूप ल्याउनको लागि चाहिँ अझ सम्भावना रहेछ भन्ने कुरा हो। त्यसको लागि चाहिँ तपाईँ हामी सबैले अलिकति आर्थिक सहयोग गऱ्यो भने अनि अब ठुलो पुण्य हुन्छ। किन भन्दाखेरि अब तपाईँहरू यहाँ आउन सके पनि नसके पनि अब यहाँ ठुलो पूजा आयोजना भइरहेको छ। यो आयोजक समितिले गरेको पूजा हो, उहाँहरूले पनि अब यो पूजा आयोजना गर्नको लागि आर्थिकको आवश्यक हुन्छ है। त्यही कारण तपाईँहरूले पनि आफ्नो गच्छा अनुसार, यति नै भन्ने हुँदैन हाम्रो बौद्ध धर्ममा, आफ्नो गच्छा अनुसार एक दुई पैसा दान गऱ्यो भने आफ्नो दशाग्रह पनि शान्ति हुने र पछिको लागि पनि उहाँहरूले एउटा कोष राख्यो भने पछि पछिसम्मको लागि पनि एउटा पुण्यको बिउ रोप्ने, तपाईँहरूले पनि अब निरन्तर अब आफ्नो दशाग्रहहरू शान्त पार्नको लागि यस्तो पूजा एउटा सानो सम्बन्ध राख्यो भने त्यसले धेरै प्रभाव हुन्छ हाम्रो जीवनमा है। अब यो मूर्तिहरू पनि त्यसरी मर्मत गर्न सक्यो भने धेरै राम्रो रहेछ। यसो हेर्दाखेरि पनि आस्था जाग्ने खालको हुन्छ नि, हेर्दाखेरि पनि ओहो यो त साँच्चैको बुद्ध हो बोल्ला जस्तो छ भन्छ नि मान्छेहरूले, त्यस्तो खालको मूर्ति भयो भने चाहिँ त्यो दर्शन पाउने बित्तिकै मनमा आस्था जाग्ने, अनि आस्था जाग्यो भने अनि ढोक गर्न मन लाग्छ होइन, केही चढाउन मन लाग्छ होइन, हो त्यस्तो हुन्छ। त्यही कारण त्यो एकदम महत्त्वपूर्ण हो। र अब तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि अब एकदम गहन, एकदम प्रभावकारी, एकदम पवित्र वज्रयानको चाहिँ यो ठुलो प्रभावकारी एकदमै गहन पूजा आयोजना भएको छ। र तपाईँहरू पनि यहाँ आएर अब समय समयमा तपाईँहरूले बिहान फुर्सद पायो भने आएर यसो सुन्यो भने यो धर्मको ध्वनि सुनेकोले मात्रै पनि धेरै प्रभाव पर्छ। पहिला इतिहासमा एउटा गुरुले प्रवचन गर्दै गर्दाखेरि एउटा कुकुर चाहिँ आएर सुन्यो अरे क्या, पछि त्यो कुकुरले के भयो, त्यो धर्मको ध्वनि सुनेकोले मात्र पनि त्यो कुकुरको पापहरू सबै शुद्ध भएर अर्को जुनीमा मानिसको जुनी पाएको इतिहास छ। र एउटा लामा चाहिँ बसेको कोठामा चाहिँ माथि छतमा एउटा चराले गुन्ड बनाएर बसेको थियो। त्यो लामाले चाहिँ बिहान सधैँ पूजापाठ गर्दो रहेछ नि त, त्यो पूजापाठ चाहिँ त्यो चराले सुन्न पाउँथ्यो अरे। अनि त्यो आवाजले पनि पछि त्यो चराको पापहरू शुद्ध भएर अर्को जुनीमा मानिसको जुनी लियो अरे। अनि मानिसको जुनी मात्रै नलिकन एकदम धर्ममा आस्था गर्ने हो, त्यस्तो जुनी लिएको भन्दो रहेछ नि।
त्यस्तो हुन्छ है। र एकचोटि एक समयमा चाहिँ एउटा सुँगुरलाई चाहिँ कुकुरले लखारेको अरे। अनि लखार्दाखेरि सुँगुर चाहिँ बाग्दै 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 जाँदाखेरि अनि अब बाग्दाखेरि चाहिँ एउटा छोर्तेन थियो, त्यो छोर्तेनमा एकचोटि राउन्ड लागेको छ कि, हामीले कोडा भन्छ नि परिक्रमा। हो त्यो उसले म कोडा गर्छु भनेर परिक्रमा गर्छु भनेर गएको होइन नि त, कुकुरले लगाउँदाखेरि डरले भागेको हो नि त। मनमा श्रद्धा आस्था नभए पनि त्यसरी बाग्दाखेरि एक परिक्रमा चक्कर लगाएको कारणले अर्को जुनीमा मानिसको जुनी पाएर पाप शुद्ध भएर। त्यस्तो सम्बन्ध राख्यो भने त्यस्तो प्रभाव हुन्छ। र एक समयमा तपाईँहरूले अब माटोले बनाएको छाछा भन्छन्, सानो छोर्तेन थियो, ठुलो पानी परेर त्यो पानी जमेको थियो अरे क्या। अनि पछि त्यो पानीहरू सबै जमेर यसरी यसरी घुम्दै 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 जाँदाखेरि थुप्रो कमिलोहरू चाहिँ पानीले बगाएर ल्याएको अरे। अनि कमिलोहरू सबै रुखको पातमा समातेछ। अनि त्यो रुखको पात पनि यसरी यसरी घुमेर अनि त्यहाँबाट यसरी घुम्दाखेरि चाहिँ एकचोटि चाहिँ त्यो माटोको छोर्तेन चाहिँ घुमेर क्या। त्यो एकचोटि घुमेको पुण्यले त्यो कमिलोहरूको पाप शुद्ध भएर पछि मानिसको जुनी लिएको, त्यस्तो इतिहासहरू छ। त्यही कारण तपाईँले शरीरले, मनले, वचनले सम्बन्ध राख्यो भने चाहिँ त्यस्तो प्रभाव हुन्छ। त्यही कारण तपाईँहरू सम्बन्ध राख्नुहोला। ल हस् त है, यति नै होला आज। तपाईँहरूलाई अब बज्र किलाय चाहिँ एकदम गहन, एकदम शक्तिशाली हो। सम्पूर्ण बुद्धहरूको अनि शक्तिको पनि क्रोधीको स्वरूप, सम्पूर्ण बुद्धहरूको शक्ति त छ, त्यो शक्ति पनि एकदम उग्र रूपमा स्थापित भएको। त्यो के को लागि स्थापित भएको त भन्दाखेरि अनि यो सम्पूर्ण प्राणीहरूको दशा, ग्रह, रोग, व्याधि हुन्छ नि, दुर्दशा, त्यो मानिसले दिने दुःख, अमानिसले दिने दुःख, मार होइन, प्रेत, नाग, देवी देवता, जुन जुन प्राणीहरूले प्राणीहरूलाई दुःख दिन्छ हो, त्यो सबै दुष्टहरूलाई चाहिँ नष्ट गर्नको लागि उग्र रूप, सम्पूर्ण बुद्धहरूको शक्तिको पनि क्रोधीको पनि उग्र रूप हो, त्यसरी स्थापित भएको एकदम शक्तिशाली, एकदमै प्रभावकारी बज्र किलाय है। त्यो चाहिँ हो। तपाईँहरू आफ्नो समय फुर्सद मिलाएर आउनु होला। हस् त, धन्यवाद, thank you. अनि भोलिबाट चाहिँ अनि विभिन्न विषयमा प्रवचन निरन्तर हुनेछ है। हाम्रो जीवनमा अति अब आवश्यक भनौँ न, मानिसको जुनी त लियो, अनि खाना लाउन बस्नमा मात्रै जीवन बितायो भने चाहिँ त्यो त पशु जस्तै भयो नि त। खाना लाउन त पशुले पनि जसो तसो गर्छ नि होइन, बस्ने ठाउँ जसो तसो खोजेर बस्छ, खानेकुरा जसो तसो खोजेर खान्छ नि त। त्यति मात्रैमा जीवन सीमित भयो भने हाम्रो जीवन खेर गयो। अलिकति हुन्छ नि आफ्नो जीवनलाई चाहिँ कसरी सार्थक बनाउने। मानिसको जुनी त पायो, पहिला जुनीको राम्रो पुण्यको फलले, अब योलाई कसरी चाहिँ अर्थपूर्ण बनाउने र योलाई चाहिँ कसरी अर्को जुनी अर्को जुनी गर्दै राम्रो ठाउँमा लाने हामीले भन्दाखेरि त्यसको लागि अब एकदम हामीलाई चाहिँ बुद्धको शिक्षाहरू एकदम आवश्यक छ। र विशेष गरेर यो दुःखबाट मुक्ति हुनुको लागि बुद्धको शिक्षाहरू एकदम आवश्यक छ। दुःखबाट, मानसिक दुःख, शारीरिक दुःख, बौद्धिक दुःख। हामीले दुःख धेरै प्रकारको छ नि त। कसैलाई मनको दुःख, मनको दुःख त सबैलाई छ, त्योसँगै शारीरिक दुःख, धेरै प्रकारको दुःखहरू छ। यो मानिस भएर जन्मे पनि सुख भनेको छैन नि त, थाहा छ नि होइन। जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ, यो चार प्रकारको दुःख हो। यो दुःखलाई न पैसाले रोक्न सक्छ, न शक्तिले रोक्न सक्छ, न कुनै कुनै कुराले रोक्न सक्छ, केहीले पनि रोक्न सक्दैन। त्यही कारण अब हाम्रो सम्पूर्ण बुद्ध धर्मको अनुयायीहरूको, बुद्धको के भन्छ, बौद्ध धर्म अवलम्बीहरूको उद्देश्य भनेको चाहिँ बुद्धत्व प्राप्ति गर्नु हो। कसरी हुन्छ बुद्धत्व प्राप्ति गर्नु छ हो? त्यसको लागि चाहिँ के हो, मार्गदर्शक, मार्गको आवश्यक छ। बाटो देखाउने मान्छे चाहियो नि त। त्यो बाटो के हो त भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। त्यो बुद्धको हरेक शब्दहरू, हरेक उपदेशहरू चाहिँ औषधि हो हाम्रो लागि। बाँचुन्जेल पनि जीवनमा सुख शान्ति ल्याउने होइन, मरेर गए पनि अर्को हामीले चाहिँ यो जुनीभन्दा अर्को जुनी राम्रो ठाउँमा लाने, त्यस्तो खालको चाहिँ अमूल्य उपदेशहरू बुद्धको वचनहरू हो। त्यो चाहिँ हाम्रो जीवनमा एकदम आवश्यक छ। यदि तपाईँ खुसी चाहनुहुन्छ, सुख चाहनुहुन्छ भने बुद्धको धर्म, बुद्धको शिक्षा आवश्यक छ तपाईँको जीवनमा। त्यही कारण अनि भोलिबाट चाहिँ विभिन्न विषयमा हुन्छ नि, अब शरण गमन भयो होइन, बोधिचित्त भयो, परिणमना भयो, त्योसँगै चार चित्त निवृत्ति अनि वार्ताको कुराहरू आउँछ। अब हामी मरेपछि कसरी मर्छ त, मरेपछि 49 दिनसम्म के हुन्छ हामीलाई, हामीले कसरी अर्को जुनी लिन्छ भन्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू भयो। अनि त्योसँगै अब हाम्रो कर्मकाण्डको कुराहरू आउँछ होइन। दैनिक रूपमा चाहिँ हामीले पुण्यहरू कसरी सञ्चय गर्ने,